नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। आफ्नै बाउ भन्न पनि घिन लाग्ने र विश्वास उड्ने एउटा घटना सुर्खेतमा भएको छ दर्शकवृन्द। हुन त सन्तानका लागि बाउ आमाको काख र ओत संसारकै सबैभन्दा सुरक्षित स्थान हो। उनीहरूले दिने माया र स्पर्श संसारकै सबैभन्दा शक्तिशाली र स्वार्थरहित हुन्छ। तर कुनै कुनै बाउ आमा यस्ता हुन्छन् जसको कर्म र अपराधलाई हजार जुनी हुन्छ भने पनि माफ गर्न सकिँदैन। घरमा कलिलो किशोरावस्थाकी छोरी छिन्, भर्खरै युवा अवस्थामा प्रवेश गरेका छोरा छन्। आफू कान्छी श्रीमती बोकेर भारत भासिएको छ। केही समयको अन्तरालपछि घर फर्किन्छन्। भर्खरै फुलझैँ फक्रिँदै गरेकी छोरीकै शरीरमा आँखा लगाउँछन् र मच्चाउँछन् जघन्य अपराध, अर्थात् छोरीलाई बलात्कार गरी घटना लुकाउन छोराको हत्या गर्छन्। एउटा अपराधबाट बच्न आफ्नै बुबाले मच्चाएको अर्को जघन्य अपराधका कारण अहिले सुर्खेतको पञ्चपुरी स्थित एक परिवार नै उजाडिएको छ। सुरुमा हेरौँ रिपोर्ट।
आफैलाई जन्म दिएका बुबा नै बलात्कारी भएको घटना त यो समाजका लागि नौलो हुनै छोडेको छ दर्शकवृन्द। तर छोरीलाई बलात्कार गरी छोराको हत्या गर्ने नरपिशाच बाउ पनि यही समाजमा छन्। भनिन्छ संसारमा सबैभन्दा बढी माया कसैले कसैलाई गर्छ भने त्यो आफ्ना सन्तानलाई बाबुआमाले गर्छन्। योभन्दा स्वार्थरहित माया अरूबाट आश गर्नु भनेको लगभग बेकार हो। तर केही यस्ता मानव रूपी दानव पनि यही समाजमा छन् जसले सन्तानलाई संरक्षण र माया संस्कार दिनु त कता हो कता उल्टै जघन्य अपराध गरेका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिकामा यस्तै घटना भएको छ, जहाँ छोरीको बलात्कार र छोराको हत्याको आरोप बाउको थाप्लोमा छ। आखिर कसरी भयो यस्तो जघन्य अपराध? घटनाक्रम केलाएर हेरौँ। दृश्यमा तपाईँले देखिरहनु भएको यो घरमा दाजुबहिनी मात्रै बस्थे। आमाले दोस्रो बिहे गरेपछि बाउले कान्छी श्रीमती भित्र्याए। कान्छी श्रीमती सहित बाउ भारतमै बस्न थालेपछि यो घरमा दाजुबहिनीको मात्रै बास थियो। तर गत असोजमा भारतबाट बाउ कान्छी श्रीमती सहित घर फर्किए। लामो समयपछि बाउ घर फर्किएपछि मामा घर गएकी छोरी निकै खुसी भएर फर्किन्। तर नरपिचास बाउ गिद्धे नजरसहित फर्किएका छन् भन्ने भ्याउ समेत उनलाई थिएन। भारतबाट फर्किएपछि उनले गत असोज 27मा किशोरावस्थाकी छोरीको बलात्कार गरे। बाउबाटै बलात्कृत भएपछि छोरीले यो कुरा कान्छी आमालाई सुनाइन्। तर आफ्नै कोखबाट जन्मिएको भए पो मतलब हुनु, बरु कान्छी आमाले उल्टै यो कुरा बाहिर कसैलाई नभन्न दबाब दिइन्। किशोरीले यो कुरा 21 वर्षीय दाईलाई सुनाइन्। किशोरीका दाईले जिल्लाकै गैर सरकारी संस्थाको सहयोग लिएर बहिनीलाई न्याय हुनुपर्ने भन्दै बाउ विरुद्ध कार्तिक 25 गते प्रहरीमा जाहेरी दिए। त्यस बेला नै बाउले धम्की दिएको अहिले छोरीले बयान दिएकी छिन्। तर उनी आफू विरुद्ध जाहेरी दर्ता भएपछि छोराछोरी दुवैलाई धम्की दिएर कान्छी श्रीमतीसहित भारत भागेर गए। त्यसको झन्डै 1.5 महिनापछि पुस 27तिर उनी भारतबाट नेपाल फर्किए। उनी नेपाल फर्किएको पत्तो कसैले पनि पाएका थिएनन्। तर त्यसको झन्डै 5 दिनपछि अर्थात् हिजो मङ्गलबार राति मात्रै 21 वर्षीय छोरा मृत अवस्थामा घर नजिकै फेला परे।
उसले बाउले नै मारेको भन्ने कुरा छ के अरे होइन। अनि ऊ फरार छ, अहिलेसम्म अभियुक्त भेटिएको छैन।
ए भनेको त्यो छोरीको प्रारम्भिक बयानमा पनि बाउले नै हत्या गरेको भन्ने कुरा उल्लेख छ भन्ने आएको छ नि।
हो सर।
ए भनेको त्यो अब ती व्यक्ति चाहिँ अहिले इन्डियामै थिए कि कता थिए सर ती बाउ चाहिँ?
यहाँभन्दा पहिला इन्डियामै हुनुहुन्थ्यो अरे उहाँ। 12-13 गते वहाँबाट हिँड्नुभयो अरे इन्डियाबाट।
हजुर।
यहाँ पुग्दाखेरि यहाँ कसैको त्यस्तो कसैको घर वरिपरि बसेको पनि त्यस्तो संलग्न कसैले वरिपरिको छिमेकमा पनि थाहा भएन त्यस्तो होइन। गाउँ त फेरि कस्तो भने 3 घर 4 घर मात्रै थियो त्यहाँ।
ए हजुर।
राति 12 बजे चाहिँ 12 बजेपछि त्यो घटना भएको हो भन्ने कुरा सुन त्यहाँको बयानले भनेको छ क्या सर।
उनको बञ्चरो प्रहारबाट हत्या भएको छ। हत्या पुरापुर योजनाबद्ध तरिकाले भएको र मृतक बहिनीले यो हत्या आफ्नै बाउले गरेको दावी गरेकी छिन्। गाउँलेहरूले समेत आरोपलाई बल पुग्ने प्रमाण प्रहरीलाई दिएका छन्। यो सबै प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको तथ्य हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख योगेन्द्र सिंह थापासहित तालिम प्राप्त कुकुरको टोली घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। तर अहिले आरोपित भनिएका बाउ प्रहरीको सम्पर्कमा छैनन्। यद्यपि प्रदेश प्रहरी प्रमुख डीआईजी लालमणि आचार्यले प्रहरी अपराधीको 90% नजिक रहेको र अपराधी नेपालमै रहेको बताएका छन्।
हामीले झन्डै झन्डै 90% भनौँ, अब 100% त अलि नमिल्ला, 90% र सम्बन्धित घटनामा पीडित भएको जुन छोरी हुनुहुन्छ उहाँको भनाइअनुसार मान्छे आइडेन्टिफाई भएको छ र त्यो हिसाबले चाहिँ हामीले उसको लोकेसन अहिलेसम्म अझै भित्रै नेपालभित्रै देखेका छौँ हामीले।
हो। हजुर।
आफ्नै बाउबाट बलात्कृत भएकी बहिनीलाई न्याय दिन प्रहरीमा जारी लिएर पुगेपछि बाउ छोराबीच निकै तनावको अवस्था बनेको स्थानीयले बताएका छन्। त्यसकै बदला लिन भारतबाट नेपाल आएर अपराध मचाएको शङ्का प्रहरीले गरेको छ। तर यता बहिनीलाई न्याय दिन्छु भन्दै कानुनी उपचारमा गएका दाई सदाका लागि अस्ताएका छन्। यदि साँच्चीकै यो अपराध बाउबाटै भएको रहेछ भने उनी बलात्कारी र अपराधी त बन्छन् नै। यस्तै पाखण्डी बाउआमाबाट सन्तान सबैभन्दा बढी असुरक्षित हुनेछन्।
सबैका अभिभावक छोराछोरीका रक्षक हुँदैनन् भन्ने गतिलो उदाहरण हो यो। हाम्रो समाजमा भइरहेका अपराधमध्ये गम्भीर अपराध आफ्नै हाड नाताबाट भइरहेका छन् र आफ्नैबाट बच्न जान्नुपर्छ भन्ने पाठ पनि हो यो। नत्र मानिस यति क्रूर कसरी बन्न सक्छन् ताकि उसले आफ्नै जन्म दिएको छोरीको बलात्कार र छोराको हत्या गर्न सक्छ। मिल्ने भए यस्तालाई सोझै सुलीमा चढाएर झुन्ड्याउनुको विकल्प थिएन। यस्ता नरपिचासुहरूलाई सार्वजनिक चोकमा उल्टो झुन्ड्याएर गाउँभरिका छोरीहरूलाई कुटी कुटी मार्न लगाउनुको विकल्प पनि थिएन। तर अहिलेको कानुनले जन्म कैदभन्दा बढीको सजाय दिँदैन। अब के को धर्मगुरु, के को तपस्वी, के का क्रिकेटर र के का अभिनेता, छोरीहरूलाई आफ्नै बाउबाट बचाउन जोखिम छ। बाउको अनुहार देख्दा पनि अस्मिता जोगाउनु पर्ने डरमा छोरीहरू बाँचिरहेका छन्। अभावै अभावमा चलिरहेको नेपाल प्रहरी र बालकुमारी घटनामा प्रहरीले किन गोली चलाएको थियो भन्ने प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दङ्गा भिड नियन्त्रणका बेला बढी बल प्रयोग गरेपछि आलोचनाको शिकार बनेको नेपाल प्रहरीसँग एकातिर आधुनिक उपकरण छैनन्, अर्कोतिर भएका पनि कमसल र म्याद गुज्रेका छन्। कुनै ठाउँमा दङ्गा मच्चियो, भिड नियन्त्रण बाहिर गयो र अन्तिम अस्त्र नै प्रयोग गर्नुपर्ने अवस्था आयो भने मात्रै प्रहरीले गोली चलाउने हो, किनकि त्योभन्दा अघि चेतावनीका अनेक उपकरण प्रयोग हुन्छन्। तर त्यसको अभाव भएपछि प्रहरी हिजो आज सिधै एसएलआर झिकेर फलामको तातो गोलीले हिर्काउने अवस्थामा छ। प्रहरी यो तहसम्म पुग्न आवश्यक छ छैन त्यो फरक विषय हो, तर उपकरण अभावकै कारण प्रहरीले घातक सामग्री प्रयोग गर्ने र त्यसले ज्यानै लिनेसम्मका घटना हुन थालेको आशंका गर्न सकिन्छ, जसको ज्वलन्त उदाहरण बालकुमारी घटना र सर्लाहीको बरहतवामा चलेको गोलीलाई मान्न सकिन्छ। किनकि आवश्यक उपकरणबाट रित्तिँदै गएको प्रहरीसँग समाउने लाठी र देखाउने बन्दुकभन्दा अरू नभएको अवस्था छ। हेरौँ रिपोर्ट। नेपालमा जस्तो अभावै अभावमा काम गर्ने प्रहरी सङ्गठन सम्भवतः विश्वमै छैन होला दर्शकवृन्द। अहिले प्रहरीसँग समाउने लौरो र देखाउने बन्दुकभन्दा अरू छैन। बन्दुकमा हाल्ने गोली किन्ने पैसा समेत प्रहरीसँग छैन। हुलदङ्गा र भिड नियन्त्रणका लागि चाहिने सामान्य उपकरण समेत नभएपछि घातक सामग्री पट्काएरै ज्यानै लिनेसम्मका घटना भइरहेका छन्, जसको पछिल्लो उदाहरण हो बालकुमारी घटना। प्रहरीले चलाएको गोली लागेर अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउत मारिए। त्यसको एक सातापछि सर्लाहीको बरहतवामा जयशङ्कर शाह प्रहरीको गोली खाएरै मरे, किनकि यहाँ प्रहरीले भिड नियन्त्रणका लागि सामान्य उपकरण समेत नभएपछि गोली नै प्रहार गरेको आशंका छ।
हो, एउटा मैले डरलाग्दो के देखेको छु भनेपछि लाठी पनि तपाईँको अहिले सामान्य लाठी होइन जुन अहिले प्रहरीले बोकाएको छ, त्यो लाठी भनेको कठबाँसको लाठी हो। योभन्दा पहिला के हुन्थ्यो, लचिलो खालको बेतको लाठीहरू प्रयोग हुन्थ्यो, त्यसले चोट लाग्छ, तर मान्छेको टाउकै फोड्ने या मान्छेको अङ्गभङ्ग हुने अवस्थाका लाठीहरू प्रयोग हुन्थेनन्। तर अहिले त्यस्ता हतियारहरू प्रयोग भइरहेछन्। र अर्को तपाईँले हेऱ्यो भने के छ भनेपछि यदि 63 सालको जनआन्दोलनमा मानवतिरको क्षति त कम भएको छ नि त, त्यो त रबर बुलेट प्रयोग हुँदाखेरि क्षति कम भएको हो होइन। अहिले रबर बुलेट पनि छैन। अहिले पुलिससँग के छ भनेपछि या लट्ठी छ, लट्ठी पनि कटबाँसको छ, या टियर ग्यासको हामीहरू कुरा गर्ने भने टियर ग्यास पनि तपाईँको डेट एक्सपायर छन्, कति पड्किन्छन् कति पड्किँदैनन्, र जुन किसिमले पड्काउन खोज्यो त्यसरी पड्किन पनि जान पनि जाँदैनन्। यस्तो हतियारलाई रिप्लेस गरिएन भनेपछि जुन योभन्दा पहिला केही घटनाहरू घटे, यस्ता घटनाहरू फेरि भविष्यमा पनि घट्ने सम्भावना चाहिँ रहिरहन्छ फेरि।
अर्थात् यी दुवै ठाउँका प्रदर्शन निकै उत्तेजक र अराजक थिए। प्रहरीले यस्ता आक्रोशित भिडलाई नियन्त्रणमा लिनका लागि पहिला चेतावनी दिन्छ, त्यसले पनि नभए अश्रु ग्यास लगायतका कम घातक उपकरणको प्रयोग गर्छ, जसमा tear gas, blank fire, rubber bullet र धुवाँ फाल्ने ह्यान्ड ग्रेनेड लगायतका उपकरण पर्छन्। तर प्रहरीसँग भएका यस्ता वस्तु म्याद गुज्रिएर नष्ट गर्नुपर्ने अवस्थामा छन्। 2010कै अश्रु ग्यास अहिले पनि प्रयोग भइरहेको कहाली लाग्दो अवस्था छ। नयाँ खरिदका लागि प्रहरी प्रधान कार्यालयबाट प्रस्ताव गृह मन्त्रालय पुगे पनि सरकारको चासो कम पर्दा प्रक्रिया अघि बढेको छैन। लाठी हानेकै भरमा यता भिड नियन्त्रण हुने अवस्था छैन।
अनि त प्रहरीले हुलदङ्गा हुँदा सिधै एसएलआरबाट फलामको गोली चलाएपछि ज्यानै जानेसम्मका घटना भइरहेका छन्।
आन्दोलन र विरोधहरू उशृङ्खल बन्दै जाने, अराजक बन्दै जाने अवस्थामा चाहिँ बल प्रयोगका चाहिँ ग्रेजुएटेड रेस्पोन्स मेकानिजम चाहिँ त्यो संसारका सबै सुरक्षाकर्मीले अपनाउने हो। जति चाहिँ अलिक बढी चाहिँ त्यो अवस्था जटिल बन्दै जान्छ, जटिल अवस्थालाई त्यसलाई रेगुलेट गर्नको लागि पनि त्यसै किसिमको ग्रेजुएटेड रेस्पोन्स चाहिँ सुरक्षाकर्मीबाट हुने हो। त्यसैले नै अब हामीलाई त्यो टाइपको कम बल प्रयोग गर्न पर्ने किसिमको, नागरिकलाई इन्गेज गर्न पर्ने किसिमको र नागरिक मैत्री किसिमका साधन स्रोतहरूको पर्याप्ततासँगै नागरिक मैत्री वातावरण बन्छ।
प्रहरीले यस्ता वस्तु खरिदका लागि 2 वर्ष अघि नै प्रक्रिया अघि बढाएको थियो। हात हतियार, गोलीगट्ठा र भिड नियन्त्रणका लागि चाहिने उपकरण खरिद गर्न करिब 84 करोडको बन्दोबस्तीसहित प्रक्रिया अघि बढ्यो। तर बीचमै कमिसन खान केही प्रहरी अधिकारी, बिचौलिया र नेताहरू नै सक्रिय बने। देशमा आर्थिक सङ्कट भएकै बेला कमिसनको चक्करमा झन्डै 8 गुणा महँगोमा सामग्री खरिद हुँदै गरेको तथ्य बाहिरिएपछि प्रक्रिया बीचमै अवरुद्ध बन्यो। त्यसपछि शेरबहादुर देउबा नेतृत्वको सरकार हतियार खरिद प्रक्रियाबाट पछि हटेको थियो, किनकि त्यति बेलै बिचौलिया दीपक भट्टले सरकारी अधिकारीसँग डिल गरेको अडियो बाहिरियो, जसमा उनले हतियार खरिद गर्न सरकार, संसदीय समिति, विपक्षी दल एमाले र पर्याय भारतीय प्रधानमन्त्री मोदी र चीनसम्मलाई मिलाउने भन्दै डिल गरेका थिए।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति, राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन।
पछि उनले 8-10 वर्ष पुरानो भन्दै भिडियोको प्रतिवाद गरेका थिए। तर हतियार खरिदमा कहाँसम्मको सेटिङ हुन्छ भन्ने यसले प्रमाणित गरेको छ। फलत केही घुसखोर सरकारी कर्मचारी र बिचौलियाको बिगबिगीले प्रहरी आधारभूत आवश्यकता मानिएका वस्तुबाट समेत वञ्चित बन्दैछ।
यो हात हतियारमा कमिसन बढी छ, किनकि हामीहरू प्रहरीमा हुँदाखेरि तपाईँलाई थाहा होला उपेन्द्रकान्त अर्यालको टाइममा राजनीतिक स्वार्थमा ठुलो हतियार पुलिसमा किन्नको लागि पुलिसमा करोडौँ रुपियाँ लिएर आइयो। लिएर आएपछि पुलिसको अब्जेक्सन थियो। त्यो बेला पनि पुलिसको भनाइ के थियो भनेपछि यो हतियार हामीलाई चाहिँदैन होइन, तर हामीलाई चाहिने भनेको के हो भनेपछि तपाईँको त्यो बेला भनेको यसलाई रकमान्तर गरौँ र प्रहरीलाई चाहिने जुन तपाईँले भन्नुभयो नि यस्ता सामानहरू किनौँ भने त्यो बेला पनि भनेको, तर राजनीतिक नेतृत्व नमान्दाखेरि र कमिसनको चक्करले के हो भने राजनीति नमान्दाखेरि तपाईँको त्यो पैसा फिर्ता पनि गएको हो।
भिड नियन्त्रण गर्दा प्रदर्शनकारीकै बीचमा पुग्नुपर्छ। आक्रोशित भिडले प्रहार गरेका ढुङ्गा मुढा छल्न समेत सुरक्षा कवच मानिएको सिल अथवा ढाल अभाव छ। पछिल्लो पटक बल्खुमा दुर्गा प्रसाईले आन्दोलन गर्दा बुटोल, भरतपुर तालिम केन्द्र र गण्डकी प्रदेशबाट मगाएर काम चलाएको थियो। प्रहरीमा अन्य सञ्चार सेट, बस्ने छानादेखि नानासम्मको अभाव त कति हो कति।
प्रहरी भवन पनि भयो, अब काम गर्नलाई साधन स्रोत चाहिने भयो। काम गर्ने साधन स्रोत भनेको सवारी साधनहरू भए। अब तेस्रो हेऱ्यौँ भने उनीहरूलाई ब्यारेकका कुराहरू भए। प्रहरी अफिस कार्यालय मात्रै पनि हुँदैन, आधारभूत रूपमा चाहिँ अहिलेका प्रविधिका विषयहरू आइ नै हाल्छन्। शान्ति सुरक्षामा खलल पर्ने ठाउँहरू हेर्नको लागि चाहिँ सीसीटीभी मोनिटरिङ सिस्टम हुन जरुरी छ। त्यस्तै विभिन्न नागरिकसँग मिटिङ अन्तर्क्रिया गर्नको लागि मिटिङ रुमहरू हुन जरुरी छ।
अहिले प्रहरी प्रधान कार्यालयले हात हतियार खरिदभन्दा पनि अत्यावश्यकीय उपकरण खरिदलाई जोड दिएर प्रस्ताव अघि सारेको बताउँछ, जसको तथ्याङ्क यस प्रकार छ। खरिद प्रस्ताव: rubber bullet 2 lakh round, blank fire 1 lakh round, अश्रु ग्यास 24,000 राउन्ड, राइट कन्ट्रोल गियर 8,800 थान, मल्टीमेस गन ग्यास 5,000 राउन्ड, धुवाँ फाल्ने ह्यान्ड ग्रेनेड 2,000 थान। यसको लागत 40 देखि 50 करोडसम्म रहेको अनुमान गरिएको छ। यस्ता वस्तुहरूको खरिद यथाशीघ्र नभए आफूसँग जे जस्ता हतियार छन् त्यसैले काम चलाउनु पर्ने बाध्यता रहेको प्रहरीको भनाइ छ। अर्थात् फेरि पनि हुलदङ्गा भए प्रहरीले हान्न अश्रु ग्यास हुने छैन, सिधै गोली हान्नेछ। यसै पनि प्रहरीको जागिर खाएर बाँच्नै मुस्किल भएपछि वर्षमै सरदर 1000ले जागिर छोड्छन्। रोजगारी नपाएर युवा प्रहरीको गोली खाएर मरिरहेका छन्। तर रोजगार भएर पनि जीवन धान्नै मुस्किल पर्ने भएपछि प्रहरीकै जागिर छोडेर विदेशिनेहरू आजभोलि विमानस्थलमा भेटिन्छन्। झन्डै 60% ऋणमा बाँचिरहेका छन् प्रहरीहरू, त्यो पनि तल्लो तहका। केही दिन अघि रुसमा मारिएका 7 नेपाली मध्ये 3 जना प्रहरीको जागिर छोडेर रुसी सेनामा भर्ती भएकाहरू थिए। एकातर्फ प्रहरी सङ्गठन नै आर्थिक अभावका कारण आधारभूत आवश्यकताबाट वञ्चित हुँदैछ। अर्कोतर्फ यही सङ्गठनभित्र काम गरिरहेकाहरू बिहान खाए बेलुका के खाने भन्ने चिन्तामा छन्। फलत प्रहरीभित्रै पनि बिचौलिया, तस्करी र घुसखोरीका घटनाहरू मौलाउँदो छन्। सरकार युवाहरू प्रहरीको घातक प्रहार खाएर मरिरहँदा पनि आवश्यक जोहो गर्न चुकिरहेको छ। नक्कली मदिरा बजारमा बिक्री भइरहेको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। के तपाईँ साथीभाइ, इष्टमित्र वा परिवारसँग बसेर ब्रान्डेड मदिरा पिइरहनु भएको छ? कि विवाह व्रतबन्धको भोजमा पार्टी प्यालेसमा बसेर प्याक लगाउँदै हुनुहुन्छ? यदि हो भने पर्खिनुहोस्, रक्सीको ग्लासलाई एकैछिन साइड लगाएर यो कुरा सुन्नुहोस् अनि पिए पिउनुहोस्, नपिए नपिउनुहोस्, त्यो तपाईँको कुरा हो। तर तपाईँले रक्सी किन्ने मदिरा पसल र भोज खाने पार्टी प्यालेसहरूमा नक्कली रक्सीको बिगबिगी छ। रक्सी आफैमा विषादी हो, यो खाँदै नखाँदै राम्रो, तर पियक्कड नै हुनुहुन्छ भने आजकल बजारमा केमिकल मिसाएको दुरुस्तै देखिने रङ हालेर ब्रान्डेड रक्सीको बोतलमा नक्कली रक्सीको कारोबार भइरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार मात्रै यस्तो मदिरा उत्पादन गर्ने कारखानामा छापा हानेर नक्कली रक्सी र यसको कारोबार गर्ने गिरोहलाई पाता कस्न सफल भएको छ। हेरौँ रिपोर्ट।
के तपाईँ जाडोको ओखती भन्दै टुच्च खुकुरी रम खाएर रमाउने आदतमा पर्नु भएको छ? यदि त्यसो हो भने होसियार, तपाईँले जिउ तताउने भन्दै तानिरहेको खुकुरी रम बजारमा छ्याप छ्याप्ती नक्कली बिक्री भइरहेको तथ्य फेला परेको छ। रम मात्र होइन, स्वदेशी र विदेशी ब्रान्डका थुप्रै मदिराहरू दुरुस्तै देखिने गरी नक्कली बनाएर बिक्री गर्ने गिरोहको कारखानामै पुगेर प्रहरीले छापा हानेको छ, जहाँ खुकुरी rum, double black, black label, Ruslan vodka, 8848 vodka र गोल्डेन ओक सहितका मदिराहरू धमाधम नक्कली उत्पादन गरी बजारमा पठाइरहेको फेला पारेपछि प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गिरोहका 9 जना र नक्कली मदिरा बनाउन प्रयोग भएका सामान समेत बरामद गरेको छ। यो चाङ हेर्नुहोस् त, हेर्दा दुरुस्तै देखिने यी खुकुरी रमले भरिभराउ कार्टुनहरू प्रहरीले कारखानाबाटै बरामद गरेको हो, जसको बाहिरी आवरणदेखि भित्र मदिराको रङ समेत दुरुस्तै सक्कली जस्तो देखिन्छ। नाम, लोगो, रङ रोकन र डिजाइनमा सक्कली भन्दा कुनै कमी छैन। कार्टुन र बोतलमा लेखिएको ट्याग लाइन समेत the original Himalayan रम उल्लेख छ। नाङ्गो आँखाले छुट्याउन मुस्किल हुन्छ, तर यो नक्कली हो। यसमा कुन प्रकारको अखाद्य वस्तु प्रयोग गरिएको छ भन्ने मात्रै थाहा पाउनुभयो भने तपाईँलाई बमिट आउन सक्छ, किनकि महिनौसम्म कुहिएका खाद्य वस्तु मिसाएर यसलाई कडा बनाउने गरिएको हुन्छ। यहाँ प्रहरीले छापा हान्दा त्यस्तै केही अखाद्य वस्तुहरू भेटिएका छन्। मदिरालाई अझै कडा बनाउन सेनिटाइजरदेखि चिनी पानी पकाएर रक्सी तयार पार्ने गरिएको छ। प्रहरीका अनुसार चिनी र पानीलाई पकाएर कालो बनाउने अनि त्यसमा सगुन नाम गरेको कमसल मदिरा र केमिकल मिसाएर दुरुस्तै उस्तै देखिने रम वा अन्य ब्रान्डका रक्सी धमाधम बनिरहेका थिए।
चिनी पानी मिश्रित तरल पदार्थ उहाँले चाहिँ नि यो चिनी र पानी मिलाउने, त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ। त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ, त्यो कालो कलर चाहिँ नि कलर निकाल्नको लागि चाहिँ एकदम पकाउने र त्यसलाई डढाउने गर्नु हुँदो रहेछ।
विदेशी र महँगा रक्सीका नक्कली उत्पादनहरू पनि उनीहरूले यसै गरी गरिरहेका थिए। डबल ब्ल्याकदेखि भोड्का, सिग्नेचर र गोल्डन ओकसम्मको उत्पादन यसै गरी भइरहेको छ। बडवाइजर, बाह्रसिंगे र क्लासबर्ग लगायतका बियरहरू पनि धमाधम नक्कली बनाएर बिक्री भइरहेका छन्। यदि तपाईँ यस्तै रक्सीको बोतल काखी च्यापेर बस्नु भएको छ भने विचार गर्नुहोस्। काठमाडौँदेखि देशका ठुला सहरहरूका बजारमा यस्ता रक्सी सक्कली भन्दा नक्कली बढी छन्, किनकि यो गिरोह अहिलेसम्म 3 पटक प्रहरीको फन्दामा परिसकेको छ। 2078, 79 र अहिले सहित उपत्यका अपराध अनुसन्धान कार्यालयले 3 पटक अपरेसन चलाएको छ। यसको मतलब उनीहरूले झन्डै 3-4 वर्षदेखि यसरी नक्कली मदिराको उत्पादन गरिरहेका छन्। लिमा अपरेसन नाम दिएर गरिएको अनुसन्धानमा पक्राउ परेका व्यक्ति पनि उही पुराना छन्। बुधबार प्रहरीले पक्राउ गरी सार्वजनिक गरेका मनोज खत्री, विनोद कुमार कार्की, मोहन खड्का र गौरव तामाङ यसअघि पनि प्रहरीको अनुसन्धानमा तानिएका थिए। त्यसमध्ये पहिलो पटक पक्राउ गरिएका मनोज खत्री 50,000 धरौटीमा रिहा भएका थिए। दोस्रो पटकको अनुसन्धानमा फरार भए।
पक्राउ पर्ने अन्यमा रोशन कार्की, महेश खत्री, मनिष खत्री र सुमन नगरकोटी समेत छन्। उनीहरूले 45 रुपियाँ पर्ने सगुन ब्रान्डको रक्सीमा चिनी र पानी डढाएर झन्डै 10,500 पर्ने स्कटल्यान्डको नक्कली डबल ब्ल्याक तयार पार्थे। उनीसहित 9 जनाको गिरोहले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थली स्थित भरत थापाको दुई तले पक्की घरको कोठा भाडामा लिएर धन्दा चलाउँदै आएको थियो। जुन कोठा गिरोहका सदस्य विनोद कुमार कार्कीले भाडामा लिएका थिए। प्रहरीले त्यही छापा हानेर मदिरासहित बनाउन प्रयोग गरिएका बाल्टी र मग लगायतका सामग्री बरामद गरेको छ। अझ यसमा आश्चर्यजनक कुरा त भित्र बोतलमा मदिरा नक्कली भए पनि यो गिरोहले रक्सीको बोतलमा स्टिकर अर्थात् आन्तरिक राजस्व विभागको सक्कली ट्याग लगाएको देखिन्छ।
खुकुरी रमको बोतलहरू र अन्य बोतलहरू पनि हामीले खाली बोतलहरू पनि त्यहाँबाट फेला पारेका छौँ र आन्तरिक राजस्वको स्टिकरहरू जुन तपाईँले बाहिर देख्न सक्नुहुन्छ त्यो पनि भारी मात्रामा हामीले फेला पारेका छौँ।
2078 भदौ 7 गते प्रहरीले काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा विभिन्न ब्रान्डको नक्कली रक्सीसहित दोलखाको कालिन्चोक गाउँपालिका 9 का 24 वर्षीय हरिओली, भीमेश्वर नगरपालिका 8 का 39 वर्षीय भगवान बस्नेत र रामेछापको खाँडादेवी गाउँपालिका 2 का 27 वर्षीय मनोज खत्रीसहित अन्य दुईजनालाई पक्राउ गरेको थियो। त्यति बेला यो गिरोहका अधिकांश सदस्य फरार भएका थिए। पक्राउ परेकाहरू पनि धरौटीमा रिहा भए, तर फर्किएर फेरि काठमाडौँका विभिन्न स्थानमा उनीहरूले यही धन्दा सुरु गरे। उनीहरूले दुरुस्तै देखिने मदिरा बजारको भन्दा कम मूल्यमा बिक्री गर्थे। उनीहरूका ग्राहक अधिकांश होटल रेस्टुरेन्टहरू थिए, तर विशेष टार्गेट चाहिँ पार्टी प्यालेसहरूलाई गरिएको थियो।
अखाद्य सामग्री मिसाएर तयार गरिएको नक्कली मदिरा प्रचलित बजार मूल्यभन्दा कम मूल्यमा पाइने र हेर्दा दुरुस्तै देखिने भएपछि स्टोरहरूले कम मूल्यमा लिएर सक्कलीको भाउमा बिक्री वितरण गर्दै आएका छन्। गिरोह र व्यापारीको सहकार्य मार्फत नै यस्ता नक्कली मदिरा बिक्री वितरण भइरहेको हुन सक्ने शङ्कातर्फ अनुसन्धान सोझिएको छ। झट्ट हेर्दा सोझै नक्कली सक्कली छुट्याउन तपाईँ हामीलाई सहज छैन, तर कतिपय मदिरा पारखीहरूले भने स्वादको आधारमा पनि अनुमान लगाउन सक्छन्। यद्यपि यस्ता विषाक्त वस्तुहरूको प्रयोग गरी मदिरा उत्पादन गरेर बिक्री गर्नु मानव स्वास्थ्यको हिसाबले जघन्य अपराध हो। रक्सीका पारखीहरूमध्ये उमेरले 25-30 वर्षका अधवयसीय युवा युवतीहरूलाई विदेशी ब्रान्डको नाम दिएर केमिकल मिसाई विषाक्त रक्सी पिलाइरहेका छन्। अर्काको स्वास्थ्यमाथि खेलेर रातारात करोडपति बन्न खोज्नेहरूलाई प्रहरीले पाता फर्काउनै पर्छ। तर अबको शङ्का भने यसरी अवैध मदिरा उत्पादन गरी बेच्ने गिरोह अधिकांश होटल र पार्टी प्यालेसहरूको पनि कनेक्सन देखिन्छ। यसमा सरकारी स्टिकर नै प्रयोग गरेका छन्। त्यसैले यो गिरोहमा यिनीहरू मात्रै छन् कि कुनै शक्तिवाला व्यक्तिले धन्दा नै बनाइरहेका छन्। अबको अनुसन्धान त्यतातर्फ जानुपर्छ। हौस् त, समाज चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।